मार्छु भनेर कुट्न आएको हो म।
दिदी, आफ्नो सानो बच्चा छोडेर दोस्रो विवाह गर्नु तपाईँको बाध्यता थियो होला। आमाको अभावमा छोरीलाई बाँच्न कति गाह्रो भयो होला, त्यो अर्कै कुरा हो। तर यसरी छोरीको यस्तो अवस्था भइसकेपछि तपाईँहरूले एकअर्कालाई आरोप लगाएर बस्नु मूर्खता हुन्छ। यदि केही गरी तपाईँको
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि कान्छी रिभ्यू लिएर म उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईँहरूले त हेरिसक्नुभयो होला। साथीहरू यदि हेर्नु भएको छैन भने साथीहरू थोरै हेर्नु होला साथीहरू। र यहाँ भने चाहिँ साथीहरू एकजना गाउँको सोफिया भन्ने कतै आत्महत्या गरेकी भनेर यता कान्छी सागर र अनि कान्छा भने आएका हुन्छन् भने साथीहरू, तर सोफिया हुन्नन् रहेछन् भनेर हामीले देख्न अनि बुझ्न सकिन्छ। हेरिहाल्यौँ त थोरै।
छोरी आत्महत्या गर्न कसैको कारणले गर्दा बाध्य भएकी रहेछिन् र कसैले तपाईँको छोरीको हत्या गरेर यसरी राखिदिएको रहेछ भनेदेखि तपाईँहरू यहाँ एकअर्कालाई आरोप लगाएर बस्दाखेरि अपराधी भाग्न सक्छ। त्यसैले अपराधीलाई भाग्ने मौका नदिनुहोस्। चाँडोभन्दा चाँडो प्रहरी बोलाएर सत्य तथ्य पत्ता लगाइहाल्नुहोस्।
देख्यौ त, मैले अघि नै प्रहरीलाई खबर गरौँ, प्रहरीलाई लिएर जाउँ, सत्य तथ्य पत्ता लाउँ
साथीहरू यहाँ भने एकदम नै गम्भीर अवस्थामा एकजना भने सुन्तली भने आत्महत्या गरेर मरेका छन् भने साथीहरू आखिरमा गल्ती कसको छ त भनेर हामीले देख्न र बुझ्न सकिन्छ। साथीहरू यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
भनेको। तिमी मेरो कुरा सुन्दै नसुनी कुद्या कुद्या आएर झगडा गर्न थाल्यौ। झगडा गरेर कहिले समस्या समाधान हुन्छ? बरु उहाँहरूले भने जस्तो प्रहरी बोलाएर सत्य तथ्य पत्ता लगाइहालौँ न।
लागे लागे हो सत्य तथ्य पत्ता। मलाई त यिनीहरूले।